आदरणीय दर्शक महानुभावहरू नमस्कार। हाम्रो क्रिकेटको प्रस्तुति साताको सात खबरमा यहाँलाई स्वागत छ। यो श्रृङ्खलामा हामी साताभर भएका क्रिकेटका सात खबरहरू प्रस्तुत गर्नेछौँ। आउनु साताको सात खबर सुरु गरौँ। नेपाली टोली सोमबार अर्थात् आज स्वदेश फर्किने प्रसङ्गबाट। नेपाली राष्ट्रिय क्रिकेट टोली सोमबार श्रीलङ्काबाट स्वदेश फर्किने भएको छ। क्यानाडामा भदौ 31 देखि सुरु हुने विश्वकप लिग 2 को तयारीका लागि श्रीलङ्का गएको नेपाली टोली सोमबार फर्किने नेपाल क्रिकेट संघ क्यानका प्रवक्ता छुबी लामाले जानकारी दिएका छन्। लिग 2 अन्तर्गतको क्यानाडा सिरिजको अन्तिम तयारी स्वरूप अभ्यास खेलका लागि श्रीलङ्का पुगेको नेपाली टोली 24 गते नेपाल फर्किने कार्यतालिका रहेको छ। नेपाल फर्केको केही दिनमै टोली क्यानाडा प्रस्थान गर्नेछ, प्रवक्ता लामाले जानकारी दिएका छन्। टोलीले श्रीलङ्कामा रहँदा लिग 2 को तयारी स्वरूप अभ्यास गर्नुको साथै एउटा अभ्यास खेल समेत खेलेको थियो। टोली स्वदेश फर्किएपछि क्यानाडा जानेछ। टोलीले क्यानाडामा त्रिकोणात्मक ओडीआई तथा T20I series पनि खेल्नेछ। खेल तालिका अनुसार भदौ 31 देखि असोज 10 गतेसम्म त्रिकोणात्मक ओडीआई सिरिज हुनेछ। असोज 12 देखि 17 गतेसम्म त्रिकोणात्मक T20I series पनि हुने बताइएको छ। लिग 2 अन्तर्गत त्रिकोणात्मक ओडीआई सिरिजमा नेपाल, क्यानाडा र ओमान सहभागी हुनेछन्। नेपाल क्रिकेट संघ क्यानले नेपाल प्रिमियर लिग एनपीएलको टिम खरिदका लागि इच्छुक संस्थाहरूबीच बोल कबोल बिडिङ मार्फत फ्रेन्चाइज बिक्री गरेको छ। नेपाल T20 प्रालीले सर्वाधिक 3 करोड 57 लाख रुपैयाँमा पोखरा फ्रेन्चाइजको स्वामित्व किन्दा काठमाडौँको फ्रेन्चाइज 3 करोड 33 लाख 3,339 रुपैयाँमा कान्तिपुर पब्लिकेसनले किनेको छ। यही मक्सिर 15 देखि पुस 6 गतेसम्म हुने एनपीएलको अर्को टोली चितवनको स्वामित्व चितवन मेडिकल कलेजले किनेको छ। उसले 1 करोड 76 लाख रुपैयाँमा स्वामित्व किनेको छ। त्यस्तै अर्को टोली विराटनगरको स्वामित्व भने एमएडी ड्रिम्स स्पोर्ट्सले किनेको छ। स्पोर्ट्सले 1 करोड 59 लाख रुपैयाँमा विराटनगरको स्वामित्व किनेको छ। फर्चुन हेल्थ केयरले लुम्बिनीको फ्रेन्चाइज किनेको छ। केयरले 1 करोड 76 लाख 4 रुपैयाँमा लुम्बिनीको फ्रेन्चाइजको स्वामित्व किनेको छ। ड्रिम्स स्पोर्ट्सले जनकपुर फ्रेन्चाइज स्वामित्व लिएको छ। उसले 2 करोड 5 लाख रुपैयाँमा जनकपुरको फ्रेन्चाइजको स्वामित्व लिएको छ। त्यस्तै कर्णाली फ्रेन्चाइजको स्वामित्व हिमालयन बिल्डर्सले पाएको छ। उसले 1 करोड 11 लाख 70 हजार रुपैयाँमा स्वामित्व आफ्नो नाममा लिएको छ। त्यस्तै इम्पिरियम स्पोर्ट्सले सुदूरपश्चिमको फ्रेन्चाइज स्वामित्व लिएको छ। उसले 1 करोड 67 लाख 88 हजार 888 रुपैयाँमा सुदूरपश्चिमको स्वामित्व किनेको जनाएको छ। बंगलादेशले पाकिस्तानसँगको दुई खेलको टेस्ट क्रिकेट श्रृङ्खला क्लिन स्वीप गरेको छ। दोस्रो तथा अन्तिम खेलमा बंगलादेश 6 विकेटले जित हासिल गर्न सफल भएको थियो। पाकिस्तान भ्रमणमा रहेको बंगलादेशले पहिलो खेल जित्दा पाकिस्तानमाथि ऐतिहासिक टेस्ट सफलता रहेको थियो। 185 रनको लक्ष्य बंगलादेशले पाँचौं तथा अन्तिम दिन 4 विकेट गुमाएर पूरा गरेको थियो। दोस्रो पारीमा बंगलादेशका जाकिर हसनले 40, नाजमुल हुसैन सान्टोले 38, मोमिनुल हकले 34 र सदमान इस्लामले 24 रन बनाएका थिए। त्यस्तै सकिब अल हसन 21 र मुसबिन रहिमले 22 रनको योगदान दिएका थिए। यसअघि पहिलो पटक 12 रनले पछि रहेको बंगलादेश दोस्रो पटक पाकिस्तानलाई 172 रनमा समेटेर जितको आधार तय गरेको थियो। आइसिसी T20 विश्वकप एसिया क्वालिफायर एमा सिङ्गापुरले मङ्गोलिया विरुद्ध 5 बलमा जित हात पारेको छ। T20 आईमा कम बलमा नै लक्ष्य पूरा गर्नेमा सिङ्गापुर दोस्रो स्थानमा रहेको छ। पहिलो स्थानमा स्पेन रहेको छ। स्पेनले आइसी अफ म्यान विरुद्ध 2 बलमा नै 11 रनको लक्ष्य पूरा गरेको थियो। मलेसियामा भइरहेको प्रतियोगितामा मङ्गोलियाले दिएको 11 रनको लक्ष्य सिङ्गापुरले 5 बलमै पूरा गरेको थियो। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको मङ्गोलियाले 10 ओभरमा 10 रन बनाउँदै अल आउट भएको थियो। टोलीका लागि कुनै पनि ब्याटरले दोहोरो रन बनाउन सकेका थिएनन्। अस्ट्रेलियाले स्कटल्यान्ड विरुद्धको T20I series clean sweep गरेको छ। स्कटल्यान्ड भ्रमणमा रहेको अस्ट्रेलियाले शनिबार तेस्रो T20I 6 विकेटले जित हासिल गरेसँगै सिरिज क्लिन स्वीप गरेको हो। अस्ट्रेलियाले पहिलो खेल 7 विकेटले र दोस्रो खेल 70 रनले हासिल गरेको थियो। स्कटल्यान्डले दिएको 150 रनको लक्ष्य अस्ट्रेलियाले 16.1 ओभरमा 4 विकेट गुमाएर पूरा गरेको थियो। अस्ट्रेलियाको जितमा क्यामरुन ग्रिनले 39 बलमा 2 चौका र 5 छक्काको सहयोगबाट not out 62 run बनाएका थिए। कप्तान मिचेल मार्शले 23 बलमा 39, टिम डेभिडले 14 बलमा 25 र ओपनर ट्राभिस हेडले 11 बलमा 12 रन जोडेका थिए। स्कटल्यान्डका लागि ब्रान्डन करीले 3 र ज्याक ज्याब्रिसले 1 विकेट लिएका थिए।
भारतीय पूर्व टी20 विश्व विजेता प्रशिक्षक Rahul Dravid Indian Premier League IPL को फ्रेन्चाइज टोली राजस्थान रोयल्सको मुख्य प्रशिक्षक बन्ने भएका छन्। राहुल द्रविड र राजस्थान बीच सम्झौता भइसकेको समाचार एजेन्सीहरूले जनाएका छन्। द्रविड सन् 2012 र 13मा राजस्थानको कप्तान समेत रहेका थिए। सन् 2014 र 15मा उनी राजस्थानको निर्देशक तथा मेन्टरका रूपमा काम गरेका थिए। त्यसपछि सन् 2016मा दिल्ली डेयर डेभिल्स पुगेका उनी त्यसै वर्षदेखि नेसनल क्रिकेट एकाडेमीको मुख्य प्रशिक्षकको रूपमा सन् 2021सम्म काम गरेका थिए। उनको प्रशिक्षकमा भारतले सन् 2018मा अन्डर-19 विश्वकपको उपाधि समेत जितेको थियो। सन् 2021मा द्रविड भारतको मुख्य प्रशिक्षकमा नियुक्त भएका थिए। गत जुनमा आइसिसी टी20 विश्वकप सन् 2024को फाइनलमा दक्षिण अफ्रिकालाई हराउँदै उपाधि जितेसँगै उनी भारतीय क्रिकेटबाट विदा भएका थिए। उनको मुख्य प्रशिक्षकमा सन् 2022को टी20 विश्वकपमा सेमिफाइनल, सन् 2023को विश्व टेस्ट च्याम्पियनसिपको फाइनल र एकदिवसीय विश्वकपको फाइनलमा पुगेको थियो। गत नोभेम्बरमा घरेलु मैदानमा एकदिवसीय विश्वकपमा लगातार 10 खेल जिते पनि अन्तिम फाइनल खेल अस्ट्रेलियासँग पराजित भएको थियो। नेपाली राष्ट्रिय क्रिकेट टोली अभ्यास खेलमा श्रीलङ्का डेभलपमेन्ट 11सँग पराजित भएको छ। श्रीलङ्कामा गत शुक्रबार भएको अभ्यास खेलमा नेपाल 5 विकेटले पराजित भएको थियो। डेभलपमेन्टसँग पहिलो र दोस्रो अभ्यास खेल भारी वर्षाका कारण टच हुन नसकी रद्द भएको थियो। नेपालले दिएको 160 रनको लक्ष्य डेभलपमेन्टले 26.5 ओभरमा 5 विकेट गुमाएर पूरा गरेको थियो। डेभलपमेन्टका लागि कृष्ण सञ्जुलाले 60 बलमा 68 रनको अर्धशतकीय पारी खेलेका थिए। नेपालका लागि कप्तान सोमपाल कामी, गुलसन झाले समान 2 तथा ललित नारायण राजवंशीले 1 विकेट लिएका थिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 40 ओभरमा 159 रन बनाउँदै अल आउट भएको थियो। नेपालका लागि कुशल भुर्तेलले 50 बलमा सर्वाधिक 43 र कुशल मल्लले 35 रन जोडेका थिए। आरिफ शेखले 20, सन्दीप जोरा 6, गुलसन झा 5 तथा अनिल शाहले 3 रन जोडेका थिए। श्रीलङ्का डेभलपमेन्टका लागि गरुका सिकाथाले 4 विकेट लिएका थिए। 16 सेप्टेम्बरबाट क्यानाडामा हुने विश्वकप लिग 2 को अन्तिम तयारीका लागि नेपाली टोली श्रीलङ्का गएको थियो।